कोशी प्रदेशका पूर्व कानून मन्त्री लीलावल्लभ अधिकारीलाई अदालतले 7 दिन थुनामा राख्न अनुमति दिएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालको इजलासले अधिकारी सहित 9 जनालाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। अधिकारी मुछिएको मानव तस्करी प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाका 32 वर्षीय गुडी राई र 41 वर्षीय नवीन राई छन्। यससँगै यो घटनामा पक्राउ पर्नेहरूको संख्या 9 पुगेको छ। उनीहरूले जापान जानलाई 3 युवाका लागि नक्कली सरकारी कागजात बनाइदिएको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। नवीन र गुड्डीले बाग बजारमा खोटाङ स्थित ऐसेलु खर्क गाउँपालिका वडा नम्बर 2 को वडा सदस्य र कोशीको आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहायकको परिचय पत्र बनाइदिएको अनुसन्धानबाट खुलेको छ। यसअघि यस प्रकरणमा पूर्व मन्त्री अधिकारी, खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई, रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा, नुवाकोटका 22 वर्षीय जुगल रिजाल, दोलखाका 30 वर्षीय वीरबहादुर सुनवार र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका 34 वर्षीय महेश पाण्डे पक्राउ परेका छन्। यो घटनामा कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नै जालोमा परेको खुलेको छ। कोशी प्रदेशका मुख्यमन्त्री र संघीय सरकारलाई समेत कुनै जानकारी नदिई जापानका लागि उडेका कोशी प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री लीलावल्लभ अधिकारी फर्किएपछि मानव तस्करको योजना खुलेको हो। मानव तस्करको गम्भीर विषय बाहिरिएपछि अधिकारीले मन्त्री पदबाट राजीनामा दिएका थिए। अधिकारीलाई जापानमा हुने सांस्कृतिक कार्यक्रममा अतिथिका रूपमा बोलाइएको थियो। अधिकारीले आफूलाई थाहै नदिई अन्य 3 जनालाई सचिवालय कर्मचारी बनाएर जापान लैजान खोजिएको पत्रकार सम्मेलन गर्दै दावी गरेका छन्। आफूसँगै अन्य नचिनेका 3 जनालाई सचिवालयका सदस्य बनाएर जापान लैजान खोजेको थाहा पाएपछि आफू हङकङ एयरपोर्टबाट फर्किएको अधिकारीको भनाइ छ। अधिकारीका अनुसार नक्कली कागजात बनाएर मानव तस्करले 3 जनालाई हङकङ ट्रान्जिटबाट जापान उडाउन खोजेका थिए। हङकङ एयरपोर्टमा पुगेपछि आफूले सबै कुरा थाहा पाएको उनले बताएका छन्। प्रदेश सरकार र मुख्यमन्त्रीलाई जानकारी समेत नदिई कार्तिक 13 गते जापान उडेका मन्त्री अधिकारी 17 गते फर्किएका थिए। मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री अधिकारीलाई यसअघि 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको थियो। उनीमाथि सरकारी कागजात किर्तै र मानव तस्करीको आरोपमा अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने भन्दै प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अधिकारीलाई प्रहरीले आइतबार नै मोरङको विराटनगरबाट काठमाडौँ लगेको थियो। उनलाई विराटनगर स्थित निवासबाट पक्राउ गरिएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँले मन्त्री अधिकारीलाई नियन्त्रणमा लिएर उपस्थित गराउन पत्राचार गरेपछि उनलाई विमान मार्फत काठमाडौँ लगिएको थियो। अधिकारी एमालेको तर्फबाट मोरङ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा निर्वाचन क्षेत्र खबाट निर्वाचित प्रदेश सभा सदस्य हुन्। जापान भ्रमणका क्रममा मानव तस्करी गरेको आरोप लगत्तै उनले मन्त्री र पार्टी संसदीय दलको नेताबाट राजीनामा समेत दिइसकेका छन्। साथै उनलाई एमाले पार्टीको सबै जिम्मेवारीबाट निलम्बन समेत गरिसकेको छ। पक्राउ परेकाहरूले आफूहरूले जापान जानका लागि 10 देखि 13 लाख रुपैयाँसम्म बुझाएको प्रहरीलाई बताएका छन्। डिपोर्ट भएका 2 जनाको साथबाट प्रहरीले मन्त्रालयको नक्कली परिचय पत्र समेत बरामद गरेको थियो, जसमा निमित्त कार्यालय प्रमुख भनेर तत्कालीन मन्त्री लीलावल्लभ अधिकारीको नै हस्ताक्षर छ। यसबाट अधिकारी मुख्य कर्ता रहेको बुझ्न सकिन्छ। आरोपीहरू विरुद्ध प्रहरीले लिखत किर्ते र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गतको कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ।